अमेरिकाको थोरै टच बेस गर्छु ल। What you think is going to what? Okay, भयो कि 2016मा कि होइन कि म भर्खर डोनाल्ड ट्रम्पको डकुमेन्ट्री सकाए मान्छे पऱ्यो होइन, आज भर्खर सकाएँ मैले होइन, कस्तो कस्तो पर्फेक्ट टाइमिङमा सकाउँछु कि त्यो documentary. I'll make it worse for everybody होइन who haven't watched it. ठ्याक्क न्युयोर्क सिटीमा ट्रम्प टावरमा he makes the announcement that he is running for president होइन।
एस्केलेटरबाट तल आएर होइन,
Simpsons got it right. 16मा के भएको थियो दाइ? हजुर कहाँ हुनुहुन्थ्यो?
लन्डनमा थिएँ। इलेक्सनको बेलामा कुरा अरे।
अफकोर्स त्यो होइन, त्यो उहाँले यो होल दौरानकै कुरा गरौँ न, यो year towards the election and then obviously when you won.
ए म बजफिड, सो I work, मेरो बजफिडको स्टेन्ट चाहिँ लन्डनबाट थियो। So I was working out the London office. अनि त्यहाँको फेरि आफ्नै ब्रेक्सिट भन्ने क्याम्पेन चलिरहेको थियो।
हो,
I think त्यति बेलाको भएको के हो भन्दा एउटा चाहिँ हिलरीप्रतिको डिप डिसइन्च्यान्टमेन्ट होइन, त्यो आफ्नो ठाउँमा छँदै थियो। अब डोनाल्ड ट्रम्पले चाहिँ त्यो मिडिया भने मास मिडिया सबै होइन, ट्रेडिसनल नन ट्रेडिसनल प्लेटफर्म्स एकदम राम्ररी मोबिलाइज भयो। अनि जुन तरिकाले त्यो फेक न्युजहरू प्रोलिफरेट भइरहेको थियो, त्यो ट्रोल फार्म्सको स्टोरीहरू आएको थियो नि, did you read about like यो म्यासेडोनियामा ट्रोल फार्म्स राखेर सबै न्युजहरू ट्विटरमा फेसबुकमा फैलाउने, फेक साइट्स नै क्रिएट गरेर होइन।
थियो थियो।
So all of those things were happening. अब त्यो
They were real है।
they were real भन्नाले oh, troll farms and stuff, oh absolutely,
Yeah, of course, yeah. North म्यासेडोनियाको मैले त्यो याद छ, I still remember त्यो भिभिडली के थियो है।
hard core operations, hard core operations, yeah. अनि त्यसपछि अर्को के हो भने मलाई कस्तो लाग्छ भने अमेरिका चाहिँ अलिकति डिपली रेसिस्ट कन्ट्री पनि हो के, हिस्ट्री त आफ्नो छँदैछ होइन। त्यो ओबामाको 8 इयर्स पनि I think उसले धेरै कुरा इन्डियर गर्नु पर्यो। अब ट्रम्पले त उसले त हो नि सुरु गरे अलिअलि त्यो केन्यन सर्टिफिकेट उताउता प्रोलिफरेट भनौँ न, उसले त्यसलाई एकदम फैलाउन त सहयोग गर्यो।
बर्थ सर्टिफिकेट हनलुलुवाला, हवाईवाला के अरे होइन?
त्यो केन्यन फोटो सोटो यताउता हालेर लाइक त्यो थियो होइन।
ए अँ, त्यो पनि थियो नि हो।
सो I think like त्यो ओबामाको त्यो छँदै थियो एकदमै मिसइन्फर्मेसन, डिप डिसइन्च्यान्टमेन्ट होइन हिलरीप्रतिको होइन, हिलरी क्लिन्टनको। अब उनीहरूलाई त अब मान्छे धेरै मान्छेले करप्ट भने होइन, अब बिल क्लिन्टन त्यत्रो वर्ष पावरमा भएको, यो हुने त्यो हुने। अनि त्यसपछि अर्को वाज लाइक किन भन्छ भने नि, हामी यहाँबाट हेर्दाखेरि अमेरिका लाइक किन एकदमै advance, shining city on a hill, like किन I think I just said shining city on a hill. तर त्यो अब वुमेनलाई त्यो उ दिने पनि that was the first, right. अनि अर्को के भएको थियो भने बर्नीको क्याम्प, हिलरीको क्याम्प, डेमोक्रेट्सभित्रै पनि त ठुलो डिभाइड थियो नि त्यति बेला होइन, फुट थियो।
त्यो फुट थियो नि त्यतिखेर।
त्यो उसले अब कन्भेन्सनमा गएर लाइक किन त्यो किन त्यहाँ मेलमिलाप जस्तो इन्भाइरोमेन्ट भए पनि I think like that really all of those things like came together. त्यो कुनै एउटा कारणले भए पनि होइन क्या होइन। अनि कति यहाँ नेपालमा मैले त्यति बेला एउटा समाचार पढेको थिएँ, को ज्योतिषीले डोनाल्ड ट्रम्पको त राजयोग छ भनेर लेखाएको थियो क्या त्यति बेला, यहाँ आएको थियो कुन ज्योतिषीले लेखायो एउटा होइन।
ए यहाँको पनि थियो?
So he won, like he won. अनि अब पोलिटिकल हिसाबले अब मेरो यो एनालिसिस त होइन, तर म त्यहाँ धेरै वर्ष बसेर जब न्युज हेर्छु होइन, like I hear how Democrat speak, how Republican speak, त्यो रिपब्लिकन्सहरू चाहिँ दमदार तरिकाले जान सक्छ क्या, डेमोक्रेट्सहरू चाहिँ अलिक आइडियलिस्ट छ होइन, फोर्सफुल्ली दबाउन सक्दैन क्या सत्य कुरामा पनि, आफूले स्ट्यान्स लिने कुरामा पनि। रिपब्लिकन्सहरू चाहिँ अब त्यो बराक ओबामालाई उसले जब सुप्रिम कोर्टमा जस्टिस नोमिनेट गर्ने बेलामा रिपब्लिकन दिएन नि लान होइन, ट्रम्पको पालामा त उसले बुलडोज गरिदिन्छ क्या होइन। सो त्यो सबैलाई किन अहिले पनि भइरहेको खास त्यो बाइडनको बेलामा पनि, अहिले अन्टिल बाइडन अस्ति ड्रप आउट गर्ने कुरामा डेमोक्रेट्सहरू त्यति लड्न सक्दैनन् क्या होइन। भएको 2016मा त्यो हो। अब अहिले it's really really interesting. अब के हुन्छ भनेर भन्न सकिँदैन। मैले बाहिर कुरा गर्दाखेरि चाहिँ के भन्छु भने मैले बुझेको मैले जानेको के हो भने अब बाइडन भए भए डेफिनेटली हार्थ्यो,
डेफिनेटली हार्छ है।
डेफिनेटली हार्थ्यो इन लार्ज पार्ट किन भन्दा ओबामालाई जिताएको त यङ्गर पपुलेसनले हो नि। यो गाजामा जे पनि इजरायलले जति पनि मान्छे मारिरहेछ नि इन्डिस्क्रिमिनेटली होइन, त्यो म लाइक भन्न पाइन्छ नि होइन, इन्डिस्क्रिमिनेटली उनीहरूलाई चाहिँ त्यो अमेरिकाको इन अ वे अमेरिकाले इन्करेज पनि गरिरहेछ, वेपन्स पठाउँछ होइन। They don't talk about त्यो episode in the same way they talk about like other big wars in the world होइन। सो त्यसमा ठुलो डिसइन्चान्टमेन्ट छ डेमोक्रेटसँग, स्पेसली बाइडनसँग होइन। सो त्यो एउटा कुराले एकदमै गाह्रो हुन्थ्यो बाइडनलाई। अर्को कुरा अब उसको एजको कुरा आयो, अब उसले जसरी पब्लिकमा प्रेजेन्ट हुने त्यो कुरा आयो, डेमोक्रेट्सभित्रै पनि त्यो डिबेट पछि त I mean that was like all over. अब कमलाको उसमा चाहिँ इन्ट्रेस्टिङ के देखाएको छ भने टिकटक हो, भोलिपल्टै आउनुपछि TikTok lit,
है। So young people were interested.
Young people, त्यो पनि फेरि तिम्रो Gen Z, right, people whose language you and I kind of don't understand अहिले बोलेको, उनीहरूको भिडियोहरू, उनीहरूको सपोर्टहरू, त्यो एउटा अब डेमोक्रेट्सको लागि त्यो पोजिटिभ कुरा नै हो, किनभने यङ पिपल मोबिलाइज गर्न सक्यो, यङ मान्छेहरूलाई उ गर्न सक्यो भने त्यो कम आउट एन्ड भोट। किनभने अमेरिकामा तिमीले भोटिङ पर्सेन्टेज हेऱ्यो भने थाहा हुन्छ, lot people don't go out and vote, right? So त्यो मोबिलाइज गरेर ओबामा जसरी नै, ओबामा पनि लागिरहेछ कम्प्लिटली होइन। सो त्यो मोबिलाइज गर्न सक्यो भने अलिकति चान्स छ जस्तो लाग्छ। तर मलाई चाहिँ अब आज कसैले बाजी हाल्नु भन्यो भने म डोनाल्ड ट्रम्पले जित्छ भन्छु।
त्यो फोटो आइकनिकै भयो है।
त्यो त I mean त्यसले त एड गर्यो नि टन्नै उसमा।
मैले त्यतिखेर एक थोक देखाएको थिएँ अनि मैले त्यो सुटिङको फोटोको कुरा गरेँ।
तिमीले त्यो सुटिङको फोटोको कुरा गरे,
मैले केही साथीहरूलाई, मैले नेपाली केही जर्नलिस्ट साथीहरूलाई चाहिँ सेयर गरेको थिएँ कि होइन, यहीँ पनि आएको थियो, कति फोटो जर्नलिस्ट साथीहरू आउनुभएको थियो। अनि मैले एकजनालाई चाहिँ मैले केही भनेको एकजना फोटो जर्नलिस्ट साथी आएको थियो, अरू के अरे फोटोग्राफर साथीहरू आउँदाखेरि चाहिँ तिमी पनि गोप्रो अथवा केही न केही चाहिँ लाऊ है, त्यो एउटा त्यो फुटेज कस्तो ड्रामेटिक फुटेज छ कि एउटा होइन, जहाँ चाहिँ the I don't know it's from the रोइटर्सको हो कि पोस्टको हो कि टाइम्सको, कताको मलाई थाहा छैन, but he's got, he or she, I believe they've got that GoPro footage होइन, अनि अभियसली टेकिङ पिक्चर्स।
राइट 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 yeah टाइम्सको फोटोग्राफरको त त्यो बुलेटको ऊ नै देखिन्छ नि हो, राइट,
टाइम्सको हो त्यो, ए अँ त्यो बुलेटै देखिन्छ नि होइन। त्यो चाहिँ म चाहिँ एकछिन अरे बाफ रे, त्यतिखेर एउटा राम्रो लर्निङ कर्भ चाहिँ के थियो भने, which obviously I talk to other friends who spend time in war zones as well होइन, यो कभरै गर्ने हो नि त। अब त्यहाँ bullets will might be flying left right center होइन, I'm sure left right सेन्टरै bullet गइरहेको हुन्छ होला होइन, तर यो covering the story,
हजुर, right, you're there to cover the story, that's the goal,
you're not gonna change it, you're not gonna do anything with it, like त्यो small little African kid and the vulture, which we've all seen, होइन, but you're there to cover the story, you're not gonna go ahead and change anything about it होइन।
right.
त्यो चाहिँ त्यो फेसिनेटिङ लागेको थियो त्यो रिसेन्टवाला चाहिँ मलाई। I don't know what you think about it.
Specially अब त्यो मेन स्ट्रिम जर्नलिस्ट, लाइक त्यो old school sort of like learning भएको मान्छेहरू त they are even more sort of like hard core about त्यो principles of journalism, right? Like you don't interfere, right? अब त्यो पर्सपेक्टिभ चाहिँ अब आजको उसमा चेन्ज भइरहेछ, people have evolved, people feel like अब त्यो also like don't take unnecessary risk भन्ने कुराहरू आउँछ होइन। कहाँ बस्ने, के कति अगाडि जाने, अब स्पेसली वार कभर गर्दाखेरि त्यो कुराहरू धेरै छ। तर typically like if you're on assignment, you're on assignment.
That was crazy, man. तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.